Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आज अङ्कमा हामी कुराकानी गर्नेछौँ ठाकुर गैरीसँग। नेकपा एमालेको नेता हुनुहुन्छ र भर्खरै मात्रै नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाको बीचमा प्रदेशको सरकार निर्माण गर्ने सन्दर्भमा सहकार्य गर्ने भन्ने तीन बुँदे सहमति भएको छ। अब यो सहकार्यको मुद्दा कहाँ कहाँसम्म पुग्छ, अब यो सहकार्य कहाँ कहाँसम्म हुन्छ? प्रदेश स्थानीय तहको निर्वाचन हुँदै पार्टी एकताको घोषणासम्म जाने भन्ने कुराहरू आइरहेका छन् सञ्चार माध्यमहरूमा। त्यसको लागि समय कति लाग्नेछ र एकताको लागि यति धेरै कोसिस भइराखेको बेलामा पार्टी कमिटीहरूमा छलफल कति भइराखेको छ? अध्यक्षहरूले मात्र हस्ताक्षर गरेका हुन् वा पार्टी कमिटीलाई पनि यसबारेमा राम्रोसँग जानकारी छ? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ र यो सँगै राष्ट्रिय राजनीतिमा सरकार चलेको ढाँचाको बारेमा उहाँहरूको धारणा पनि आज हामी लिने कोसिस गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
यो तीन बुँदे सहमति भएको चाहिँ तपाईँले कति बेला थाहा पाउनुभयो?
मिडिया मार्फत थाहा पाएँ।
पार्टी कमिटी मार्फत होइन
यो त पार्टीमा कुनै छलफल भएकै छैन।
भनेको मतलब पार्टीको मेम्बरको हिसाबले चाहिँ तपाईँलाई थाहा छैन
मेम्बरको हिसाबले मात्रै होइन कि पार्टीको सचिवालयको नेताहरू समेत बेखबर हुनुहुन्छ।
भनेपछि पार्टीको अध्यक्ष बाहेक कसैलाई थाहा छैन
मलाई लाग्छ कतिपय नेताहरूसँग थाहा होला, जस्तो हस्ताक्षरमा हाम्रो उपाध्यक्ष को फोटो देखियो होइन, तर आज पनि एउटा कम्युनिस्ट पार्टीमा यत्रो महत्त्वपूर्ण विषयहरू चाहिँ संस्थागत निर्णयबाट जानुपर्छ भन्ने चेत अथवा त्यो आवश्यकताको महसुस चाहिँ नेताहरूमा भएको देखिएन आज पनि।
आज पनि। पार्टी खुम्चिएर कति सानो भइसक्यो भने नेकपा एमाले 25 सिटमा झरिसक्यो होइन त?
त्यो त समानुपातिक सहितको भयो, हामीले जितेको 9 सिट नै हो।
14 लाख चान्चुन पाएको भोट।
हामी चाहिँ देशको सबभन्दा ठुलो पार्टी, पटक पटक करिब 2/3 बहुमतको चाहिँ सरकार चलाउने तहमा पुगेको, एमाले र माओवादी मिलेर एकताबद्ध भएर 2/3 बहुमतको सरकार बनाएर त्यो सरकारको प्रधानमन्त्री आजको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भएको पार्टी हो यो। हामी अहिले 9 सिटमा छौँ। 9 सिटमा झर्दाखेरि पनि आज चाहिँ को कुन पार्टीसँग सहकार्य गर्ने, सहकार्य किन गर्ने, प्रदेशहरूको चाहिँ नि आजको चाहिँ नि परिस्थिति के छ, हिजो चाहिँ कङ्ग्रेससँग चाहिँ हामीले आधा आधा भनेर चाहिँ हामी किन चाहिँ सम्झौता गरेको, सहकार्य गर्ने भन्ने निर्णय गरेको, हिजो उही प्रचण्डसँगै छुट्टिएर कङ्ग्रेससँग गएको त हो नि। त्योभन्दा अगाडि त प्रचण्डसँगै सहकार्य थियो त। प्रचण्डसँगको सहकार्य छोडेर कङ्ग्रेससँग सहकार्य गर्न पुग्यौँ हामी र आज फेरि हामी 9 सिटमा सीमित भएको बेला फेरि चाहिँ कङ्ग्रेस छोडेर प्रचण्डसँग सहकार्य गर्नुपर्ने यो विषय चाहिँ होला, आवश्यक थियो होला होइन, परिस्थितिले गर्नुपर्ने बाध्यकारी पनि भयो होला।
गत चुनावमा
तर यो विषय चाहिँ हामीले किन यो गर्नुपर्ने भयो भन्ने कुरा चाहिँ पार्टीभित्र, पार्टीको कम्तीमा सचिवालयमा यो एजेन्डामा छलफल गरेर हामीले मिडियामा त लामो लगभग 10-15 दिनदेखि यो विषय बहस चलिराखेकै सुनेको छौँ नि त। तर बैठक बोलाएर छलफल गरेर एउटा सामूहिक निर्णयका साथ गरौँ भन्ने ठाउँमा चाहिँ हाम्रो लिडरसिप छैन। म यसप्रति बडो चाहिँ चिन्ता व्यक्त गर्छु।
गत चुनावमा चाहिँ तपाईँहरूले प्राप्त गरेको मत भनेको पपुलर मत 28 लाख चान्चुन थियो, सबैभन्दा ठुलो दल तपाईँहरूको थियो।
हो हो,
कङ्ग्रेसभन्दा पनि 50-60 हजार भोट तपाईँहरूको थियो।
अझै हामीले त सिट सङ्ख्याको हिसाबले कङ्ग्रेस पहिलो भयो। हामीले त्यसको काउन्टर जनतासँग हामीले के अपिल गऱ्यौँ पार्टीको तर्फबाट भन्दाखेरि सिट पो काङ्ग्रेसले बढी ल्याएको, के 1-2 सिट 2-4 सिट, तर पपुलर भोटमा त एमाले नै फर्स्ट पार्टी हो भनेर हामीले व्यापक चाहिँ प्रचार गऱ्यौँ नि त हामीले।
यसपटक तपाईँहरूले प्राप्त गरेको 14 लाख चान्चुन भोट हो, काङ्ग्रेसले पाएको 18 लाख चान्चुन भोट, 18 लाख चान्चुन भोट छ।
हामीले अहिले 14 लाख हो, 18 लाख चाहन्छु नि।
28 लाखबाट 14 लाखमा झरेर 9 सिट प्रत्यक्ष मात्रै जित्दाखेरि पनि नेतृत्वको चेत पलाएको त देखिएन।
त्यही कुरा मैले भनिराखेको छु कि फागुन 21 मा चुनाव सम्पन्न भएको हो। फागुन 21 आज हामी चैत, वैशाख, जेठ, असार, साउन पनि आधा भइसक्यो होइन।
साउन
आजसम्म एमालेको केन्द्रीय कमिटीको बैठक बस्दैन, बसिराखेको छैन। अनि यत्रो चाहिँ हामीले चाहिँ एउटा देशमा यो परिस्थिति भयो, कङ्ग्रेससँग हामीले मिलेर चाहिँ गरेका थियौँ, आज यहाँ हामी पुग्यौँ। अब हामीले फेरि माओवादीसँग सहकार्य गर्नुपर्ने, कङ्ग्रेस चाहिँ हामीबाट अलग्गिने यो परिस्थिति किन, यो परिस्थिति बन्दैछ, यसमा हामी कसरी जाने भन्ने कुरा कम्तीमा पार्टीको सचिवालयमा छलफल भएर निर्णय भयो भन्ने समाचार भएको भए पनि ए यो एउटा संस्थागत सामूहिक कुरा छ है भन्ने एउटा हुन्थ्यो, त्यो पनि परिस्थिति छैन। भनेपछि हामी चुनावको समीक्षा गरिरहेका छैनौँ। आजको यो परिणाम हामी किन भयो, हामी यत्रो चाहिँ धक्का किन खायौँ, यसको मूल्याङ्कन गर्ने ठाउँमा हामी गइरहेका छैनौँ। आज पार्टीमा चाहिँ के छ भने नेतृत्वको चाहिँ हस्तान्तरणको पुस्तान्तरणको चाहिँ बहस चलिराखेको छ, देशव्यापी रूपमा चाहिँ कार्यकर्ताहरूको बिचमा कुरा भइराखेको छ, त्यो विषयको टुङ्गो लाउनेतर्फ चाहिँ ध्यान गइराखेको म देख्दिनँ। यो किन यस्तो भइराखेको छ?
यस्तो किन भइराखेको छ?
अब यो पनि, यो त मेरो पनि प्रश्न हो, यस्तो किन भइराखेको छ? तर म के भन्छु, के ठान्छु भन्दाखेरि
कतै यस्तो त होइन कि पार्टी नेतृत्व भनेको अध्यक्ष केपी ओली चाहिँ बडा डिफेन्सिभ हुनुभयो, चुनावको पराजयपछि तपाईँहरूले फेरि आवाज बुलन्द गरिदिनु भयो कि नेतृत्वको पुस्तान्तरण हुनुपर्छ, तपाईँ नेतृत्वबाट विश्राम लिनुहोस् भनेर तपाईँहरूको विभिन्न मोर्चाबाट यी छलफलहरू भए। मलाई विस्थापित गर्ने भए यिनीहरूले भनेर उहाँले नयाँ तुरुप हानेको त होइन।
होइन, त्यसो गरेर पनि त समाधान हुन्छ र, त्यसको पनि त समाधान भएन।
एकता
जबसम्म म त प्रष्ट कुरा के भन्छु भन्दाखेरि जबसम्म नेकपा एमाले आफूले आफ्नो आजसम्मको खास गरी पछिल्लो 10 वर्षको पार्टीको आन्तरिक जीवनको मूल्याङ्कन समीक्षा, फागुन 21 को निर्वाचनको मूल्याङ्कन, त्यसको समीक्षा, प्राप्त रिजल्ट, हामी यो तहको धक्का किन खायौँ, त्यसमा चाहिँ हाम्रो नेतृत्वका हिसाबले, कमिटीका हिसाबले केन्द्रीय कमिटी, नेतृत्वका हिसाबले चाहिँ अध्यक्ष, हाम्रो भूमिका कहाँनिर चाहिँ हामी चुक्यौँ, हामीले किन चाहिँ हामीले यो चाहिँ यो यति रिजल्ट यो तहसम्म जान्छ भन्ने कुराको हाम्रो अनुमान किन चाहिँ हुन सकेन? हामी भदौ 24, 23, 24 हुँदैछ भन्ने कुरा हामी थाहा नपाउने सत्तामा बसिरहेको पार्टी, हामी यत्रो चाहिँ 9 सिटमा सीमित हुन्छौँ भन्ने कुराको आकलन गर्न नसक्ने, यो तहमा चाहिँ हाम्रो नेतृत्व सूचनाविहीन हामी चाहिँ हुने परिस्थिति किन भयो एउटा मार्क्सवादी पार्टीभित्र? यसको एउटा चाहिँ समीक्षा एक। दोस्रो चाहिँ हाम्रो चाहिँ आजसम्म हामीले लिएका नीतिहरू, हामीले जे भन्दै आयौँ ती नीतिहरूमा हामीले अवलम्बन गरेको सिद्धान्तमा, नीतिमा, कार्यक्रममा कहाँनिर समस्या भयो, जुन कुरा चाहिँ जनताले विश्वास गर्ने परिस्थिति भएन, त्यो नीतिले पनि काम गरेन। हाम्रो यत्रो चाहिँ देशभरि सबभन्दा चाहिँ वडा तहसम्म, टोल तहसम्म चाहिँ छरिएर बसेको सङ्गठन, लाखौँ कार्यकर्ता, यत्रो चाहिँ कार्यकर्ता पङ्क्तिको भएको पार्टीभित्र हामी 28 लाखबाट 14 लाखमा झर्ने यो सङ्गठनले किन चाहिँ त्यो कुरा चाहिँ काम गर्न नसक्ने चाहिँ नाममात्रको सङ्गठन किन भयो? हाम्रो पार्टीभित्र पार्टीको नेता कार्यकर्ता हामी सबैको चाहिँ नि रहनसहन, आनीबानी, कार्यशैली, जीवनशैली आज यो प्रकारको चाहिँ नि एउटा जनताले चाहिँ माया नगर्ने खालको चाहिँ हाम्रो आचरण, जीवनशैली, व्यवहार किन भयो? यो विषयको समीक्षा गरेर नेकपा एमालेलाई चाहिँ एउटा रिभ्यू गरेर हामीले चाहिँ हाम्रो चाहिँ वर्गीय पक्षधरता आज कहाँ हो भन्ने टुङ्गो छैन। हामी कुन वर्गका हौँ, हामीले कसको हितका निम्ति हामीले काम गर्ने हो भन्ने कुरामा चाहिँ अस्पष्टता छ। हामीलाई सबै किसानले हामीलाई समर्थन गर्दैन, मजदुरले हामीलाई समर्थन गर्दैन, सुकुम्बासीले हामीलाई समर्थन गर्दैन, अल्पसङ्ख्यकले हामीलाई समर्थन गर्दैन, गरिबीको रेखा मुनिका मान्छेले हामीलाई समर्थन गर्दैन, हामी कम्युनिस्ट पार्टी भनिराखेका छौँ भने यो चाहिँ यो परिस्थितिको मूल्याङ्कन गरेर नेकपा एमालेलाई हामीले चाहिँ एउटा चाहिँ मूल्याङ्कनका साथ अब हामी यसको समग्र मूल्याङ्कन गरेर त्यसको रिपोर्टका आधारमा अब नेकपा एमाले यसरी जान्छ भन्ने कुराको तय नगरिकन अनि अर्को पार्टीसँग एकता, अर्कासँग सुलह, अर्कासँग ऊ आफ्नो चाहिँ गर्नुपर्ने काम नगरेर चाहिँ अनि त्यसपछि हामीले निकाल्ने निष्कर्षले चाहिँ परिणाम दिन्छ भन्ने मलाई लाग्दैन।
यो विषय डाइभर्ट गर्नु खोजेको मात्रै हो त त्यसो भएदेखि?
होइन, त्यो हो कि होइन त्यो उहाँहरूले जान्ने कुरा भयो।
होइन, पुस्तान्तरणको कुरा होइन, तपाईँहरूकोमा गम्भीर रूपमा पुस्तान्तरणको कुरा उठेपछि, तपाईँले छोडिदिनुहोस् नेतृत्व भन्ने कुरा उठेपछि अब पार्टी एकताको कुरा, मोर्चाबन्दीको कुरा भइसकेपछि त एउटा इमोसनल कुरा हुन्छ नि त।
तर यदि चाहिँ
पार्टी त धेरै ठुलो हुने रहेछ, एउटा वर्गीय पक्षधर त अहिले तपाईँले भनिदिनुहुन्थ्यो कम्युनिस्टहरूकै एकीकरण भन्ने कुराले त मान्छे भावनात्मक हुन्छ नि त, त्यसपछि त पुस्तान्तरणको कुरा त हराएर जान्छ। यही आशयले हो त यो काम भइरहेको।
होइन, एकीकरण को त कोही पनि विरोधी छैन नि त, एकीकरण आवश्यक छ। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि हिजो हामीले गरेको एकीकरण किन टिकाउन सकेनौँ भन्ने कुराको त पहिला समीक्षा हुनु पर्यो नि। हिजो एकीकरण नगरे हो र एमाले र माओवादीको बिचमा एकीकरण नभए हो र आजसम्म भएको हो नि भने त्यो एकीकरण, त्यो पनि दुई तिहाई बहुमतसहितको एकीकरण हामीले जोगाउन सकेनौँ किन? त्यो त्यहाँबाट हामी त्यो विभाजनपछि यहाँसम्म आइपुग्दाखेरि हामीले प्रगति गरेको भए त्यो एकीकरण विभाजन गरेर ठिकै गरेछौँ भन्ने हुन्थ्यो। जब आज चाहिँ त्यहाँ त्यो एकता भत्किएपछि त हामी ओह्रालो ओह्रालो ओह्रालोमा छौँ भनेपछि त्यसकारणले म के भन्छु भन्दाखेरि एकता आवश्यक छ, गर्ने हो, सहकार्य आवश्यक छ, गर्ने हो। तर सहकार्य गर्नुभन्दा अगाडि, एकता गर्नुभन्दा अगाडि नेपाली कम्युनिस्ट पार्टीले पनि आफ्नो रिभ्यू गर्नु पर्यो, पुनर्गठन गर्नु पर्यो, त्यहाँ पनि त्यो आवाज छ।
अहिलेको
हामीले पनि आफ्नो रिभ्यू गर्नु पर्यो, पुनर्गठन गर्नु पर्यो र हामीले चाहिँ हो आवश्यक रूपले साझा एजेन्डामा चाहिँ सहकार्य हुने कुरा गर्ने कुरा चाहिँ त्यो स्वाभाविक कुरा हो, त्यो हुन्छ।
पार्टी कमिटीमा चाहिँ तपाईँहरूले ल्याप्चे लगाएर अध्यक्ष कमरेडलाई तपाईँले जे जे निर्णय गर्नुहुन्छ त्यो हामीलाई शिरोधार्य छ, तपाईँलाई आजदेखि हामीले नयाँ महाराज चयन गऱ्यौँ भनेर ल्याप्चे लगाउनु भएको छ छैन?
छैन
त्यसो भए अहिले गरेको यो हस्ताक्षर सचिवालयको सदस्यलाई पनि थाहा नहुने, तपाईँहरू केन्द्रीय कमिटीको बैठकै नबस्ने भनिसकेपछि यो तपाईँहरूको लागि मान्य हो कि अमान्य हो?
छैन, होइन, यो विषय त अवश्य पनि आउने सचिवालयको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा यो किन गरियो, यो चाहिँ के आवश्यक थियो, यसले चाहिँ लैजान खोजेको कहाँ हो, यसका एजेन्डा के हुन् भन्ने प्रश्न त उठ्छ नि, स्वाभाविक उठ्छ। जस्तो प्रदेशको चाहिँ प्रदेशमा ल अहिले चाहिँ हामीले बाहिर सुनेको तर्क चाहिँ अब प्रदेश चाहिँ बजेट पास गर्न पास नहुने परिस्थिति हुन भएन, प्रदेशको सरकार चाहिँ विहीन हुने परिस्थिति हुनु भएन, कङ्ग्रेसले चाहिँ हामी सरकारमा जाँदैनौँ भन्यो, त्यस कारणले मिल्नु पर्यो। यही तर्क हो भने पनि यो त सचिवालयको बैठकमा भन्दा यो कुरा चाहिँ बताउँदाखेरि त को सचिवालयको नेताले चाहिँ यो नगरौँ भन्थ्यो होला र? पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले अहिले सहकार्य गर्दै गर्दा आजसम्म चलेको प्रदेश सरकार र अब चल्ने प्रदेश सरकारमा फरक के हुन्छ? अथवा त्यसले डेलिभरी चाहिँ त्यसले हिजोभन्दा राम्रो डेलिभरी गर्छ, हिजोभन्दा राम्रो सुशासन दिन्छ, हिजोभन्दा राम्रो चाहिँ नि जनसेवा गर्छ, हिजोभन्दा राम्रो चाहिँ कार्यक्रमका साथ अगाडि बढ्छ भन्ने कुरा खै त त्यो सम्झौतामा त कहीँ देखिँदैन।
यो अहिलेको यो मोर्चाबन्दी चाहिँ नि प्रदेशमा मात्रै सीमित हुने देख्नुहुन्छ कि त्यहाँबाट माथि एक स्टेप माथि उक्लेर सङ्घीय सरकारसम्म पनि पुग्ने देख्नुहुन्छ?
होइन, यस्तो हो। त्यसमा के छ भन्दाखेरि अब सङ्घीय सरकार, प्रदेश सरकार, अब भनेको खास गरी त अब स्थानीय तहको चुनाव र प्रदेशको चुनाव हाम्रो अगाडि छ। त्यसकारणले एउटा वातावरण चाहिँ आउने चाहिँ स्थानीय तहको चुनावमा, प्रदेशको चुनावमा देशका चाहिँ वामपन्थी राजनीतिक धार बोकेका शक्तिहरूको बिचमा मिलेर चुनावमा जाने, अहिले चाहिँ सरकारले गरेका चाहिँ राष्ट्रियताको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा, जनजीविकाको विपक्षमा, शोषणमा उत्पीडनमा परेका नागरिकहरूको विरुद्धमा गरिएका गलत कामहरूको चाहिँ सामूहिक रूपले विरोध गर्ने अथवा सरकारलाई चाहिँ सुशासनको पक्षमा, डेलिभरीको पक्षमा, अरू चाहिँ राष्ट्र राष्ट्रियताको पक्षमा राम्रो काम गर्नको लागि खबरदारी गर्ने कुराको लागि सहकार्य गर्ने कुरा यो ओपन कुरा हो, यो गर्नुपर्दछ। त्यसमा चाहिँ त्यसको लागि चाहिँ साझा एजेन्डामा सहकार्य अथवा साझा चाहिँ मुद्दाहरूमा सहकार्य, साझा मुद्दाहरूमा चाहिँ सङ्घर्ष, यो पाटो एउटा छुट्टै पाटो हो। तर त्यो पाटो गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ आज सबभन्दा मुख्य रूपमा अहिले समस्या के हो भन्दाखेरि हाम्रो पार्टीको आन्तरिक जीवनको समस्या समाधान आजको नगरिकन, आन्तरिक जीवनभित्र उत्पन्न भएको समस्याको हल नगरिकन हामीले गर्ने कामहरू चाहिँ
त्यो भने चाहिँ भने आन्तरिक जीवन भनेको मतलब
होइन। आन्तरिक जीवन भनेको अहिले चाहिँ पहिलो कुरा त मैले सुरुमै भने कि फागुन 21 देखि आजसम्म चुनाव भएर हामी 9 सिटमा सीमित भएर यो तहमा आयौँ, आजसम्म केन्द्रीय कमिटी बैठक छैन। त्यसकारण छिटो केन्द्रीय कमिटीको बैठक आयोजना हुनु पर्यो। बिचमा सचिवालयले चाहिँ एउटा यो चुनावको समीक्षा र यो पार्टी पुनर्गठन सम्बन्धी चाहिँ एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदलले चाहिँ सञ्चालन गर्ने भनेको बहस छलफल गर्ने काम पनि यो असार मसान्तमा सकिएको। त्यो कार्यदलको प्रतिवेदन किन ढिलो भइरहेछ, छिटो कार्यदलको प्रतिवेदन पेस हुनु पर्यो र त्यो प्रतिवेदनलाई छलफल गर्ने गरी छिटो केन्द्रीय कमिटी बोलाएर पहिला त हाम्रो पार्टीको आन्तरिक जीवनभित्र आज उठेको कि मुख्य नेताले अब बिदा लिनुपर्छ, नेतृत्वको चाहिँ नि के छ भने हस्तान्तरण हुनुपर्दछ, नेतृत्वको पुस्तान्तरण हुनुपर्दछ र अहिले देशभरिका चाहिँ कमिटीहरूलाई फेरि एकपटक चाहिँ नि के छ भन्दाखेरि चाहिँ एउटा खास एउटा विशेष मापदण्ड बनाएर एउटा चाहिँ देशव्यापी पार्टीको आन्तरिक जीवनको पुनर्गठन गर्नुपर्दछ भन्ने विषय अहिले जुन बहसको विषय बनाएको छ, यसको निष्कर्ष त पहिला केन्द्रीय कमिटीले निकाल्नु पर्यो।
तर चुनावभन्दा जस्ट अगाडि मात्रै भएको हो नि त तपाईँहरूको महाधिवेशन होइन? फेरि महाधिवेशनमा जानुहुन्छ?
होइन, चुनावभन्दा अगाडिको हो, सही कुरा उठाउनु भयो तपाईँले। हामी चुनावभन्दा अगाडि महाधिवेशन गऱ्यौँ, विशेष महाधिवेशन गऱ्यौँ, अझै त्यसको अवधि नपुगिकन महाधिवेशन गऱ्यौँ होइन।
अवधि नपुगिकन।
त्यतिखेर चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यतिखेर पनि हामीले के भनेको थियौँ भन्दाखेरि त्यो महाधिवेशनबाट केपी ओलीले बिदा हुनु राम्रो हुन्छ भन्ने हाम्रो भनाइ थियो। उहाँ प्रतिस्पर्धा गर्न आउँछु भन्नुभयो, प्रतिस्पर्धा गर्नुभयो, हामी चाहिँ प्रतिस्पर्धा पनि गऱ्यौँ, तर उहाँले महाधिवेशनबाट बहुमत भोट पाउनुभयो, जित्नुभयो। र त्यतिखेर जितिरहँदाखेरिको कुरा के थियो भन्दाखेरि चाहिँ उहाँकै नेतृत्वमा चुनावमा जाँदाखेरि पार्टीले फेरि महत्त्वपूर्ण विजय हासिल गर्छ, त्यसकारण उहाँलाई नै अध्यक्ष बनाउनुपर्छ भन्ने तर्क थियो। त्यो कारणले उहाँलाई बहुमत सदस्यहरूले उहाँकै नेतृत्वमा चुनावमा जाँदा फेरि पार्टीलाई चाहिँ देशको मुख्य राजनीतिक दल बनाउन सकिन्छ, त्यसकारण उहाँलाई अध्यक्ष बनाउनुपर्छ भन्ने तर्क थियो र त्यो तर्कका आधारमा उहाँले जित्नुभयो। तर परिणाम त त्यो भएन।
भावी प्रधानमन्त्री भनेर घोषणा पनि गरियो
उहाँलाई त भावी प्रधानमन्त्री भनेर समेत घोषणा गरियो, भावी प्रधानमन्त्री भनेर घोषणा गरियो। उहाँको नेतृत्वमा पार्टीले भावी प्रधानमन्त्री बन्न सक्ने गरी चाहिँ सिट ल्याउँछ भन्ने विश्वासका साथ त्यो उद्देश्य पुरा गर्नको लागि, त्यो उद्देश्यको त्यसको नेतृत्व गर्नका लागि उहाँलाई अध्यक्ष बनाएको थियो नि त। तर सिट कति आयो भन्दाखेरि 9 आयो।
9 सिट।
भनेपछि त 9 सिट आइसकेपछि त उहाँले अन the spot म त मेरो भन्नुहुन्छ भने त मलाई के विश्वास थियो भन्दाखेरि त्यो रिजल्ट प्रकाशित भएपछि उहाँले नैतिक रूपले रिजाइनेसन गर्नुहुन्छ भन्ने मैले ठानेको थिएँ। म फेल भएँ।
ए, किनभने उहाँ स्वयं पनि पराजित हुनुभयो, पार्टी पनि नराम्रोसँग पराजित भयो, त्यसकारण मेरो नेतृत्वमा अब चुनावमा गएर पराजित भयो, त्यसकारण मैले चाहिँ राजीनामा दिएँ भनेर।
गर्नुहुन्छ भन्ने मलाई आशा थियो, मैले त्यस्तो अपेक्षा गरेको थिएँ, तर मेरो अपेक्षा पुरा भएन होइन।
तर
अब अहिले चाहिँ फेरि अब चाहिँ जस्तो उहाँलाई अध्यक्ष बनाउन हामीले के गरेनौँ, उहाँलाई अध्यक्ष बनाउनुको लागि हिजो उहाँले नै प्रतिपादन गर्नुभएको सिद्धान्त 70 वर्ष र 2 कार्यकाल,
2 कार्यकाल।
त्यो समेत खारेज गरेर उहाँलाई अध्यक्ष बनायो नि त।
तर एउटा समस्या के छ, एउटा जटिलता के छ भन्दाखेरि वैधानिक बाटो समात्दाखेरि चाहिँ पार्टी त तपाईँहरूको हरेक 5-5 वर्षमा अधिवेशन हुन्छ नि होइन?
हो,
अब यो 6-6 महिनामा त अधिवेशन गर्ने कुरा त फेरि
होइन, त्यो के जरुरी भएर केन्द्रीय कमिटीमा अहिले तपाईँ के छ भने केन्द्रीय सचिवालयमा चाहिँ सचिवालयको बहुसङ्ख्यक नेताहरू के भनिराख्नु भएको छ? आजको चाहिँ बहुसङ्ख्यक केन्द्रीय कमिटी के भनिराखेको छ? आज देशभरि चाहिँ यही सातवटै प्रदेश जनसङ्गठन अनि गएर प्रवास यो चाहिँ सल्लाहकार परिषदसँग चाहिँ यो कार्यदलले अन्तर्क्रिया छलफल बहस गर्यो नि त। त्यहाँ के छ भन्दाखेरि आज चाहिँ आम रूपमा चाहिँ नि सबैको एउटा भनाइ के छ भन्दाखेरि चाहिँ कि नेकपा एमाले यो केन्द्रीय कमिटीको निरन्तरतामा यथास्थितिमा यो अगाडि बढ्न सक्दैन। यसको नीति सिद्धान्त कार्यक्रमको सन्दर्भमा, यसको नेतृत्वको सन्दर्भमा, यसको सङ्गठनात्मक जीवन, सङ्गठनात्मक प्रणालीको विषयमा हाम्रो चाहिँ आजको कार्यशैली, जीवनशैली, रहनसहन, हुर्केको हामीभित्र हुर्केको चाहिँ दक्षिणपन्थी अवसरवादी प्रवृत्ति, अराजकता, यी विषयहरूमा रिभ्यू नगरिकन, यसमा पुनर्गठित नभइकन यो आन्दोलन अगाडि बढ्न सक्दैन। त्यसकारणले छिटो केन्द्रीय कमिटीको बैठक बोलाएर यसको समाधान दिएर हामीले चाहिँ पार्टीले अहिले अगाडि बढाउने भनेको जुन सुरु गर्न खोजेको जुन मिसन जागरण छ, पार्टी जागरणको कुरा छ, त्यो कुरालाई हामीले अगाडि बढाउनु पर्यो, ढिलो भयो भन्ने मेरो कुरा हो।
मूलत अध्यक्ष केपी ओली नै राखेर अगाडि बढ्न सकिन्न, अहिलेको समयको माग, अहिलेको मानिसको चेतनाको स्तरले दिँदैन भन्ने चाहिँ तपाईँको मूल भनाइ त्यो रह्यो।
आज चाहिँ आम रूपमा चाहिँ पार्टी पङ्क्तिबाट यो कुरा व्यक्त भइराखेको छ।
उहाँले नेतृत्व हस्तान्तरणको बदलामा बरु पार्टी एकतातर्फ चाहिँ नि लैजानुभयो, तपाईँहरूलाई थाहा पनि नदिकन, मतलब उहाँ छोड्नुहुन्न।
होइन, मलाई लाग्छ चाहिँ यो माओवादी केन्द्रमा अथवा आजको नेपाली कम्युनिस्ट पार्टी र मा पनि त्यहाँभित्र चाहिँ यही कुरा त त्यहाँभित्र पनि छ। एमालेमा आज जे बहस छ
त्यसमा म चर्चा गर्छु एकछिन।
त्यहाँ पनि त्यही बहस छ।
हो,
भनेपछि मलाई लाग्छ आज चाहिँ त्यो चाहिँ नेपाली कम्युनिस्ट पार्टीभित्र चाहिँ पुनर्गठनको एउटा अभियानले पूर्णता प्राप्त गर्न र नेकपा एमालेको पुनर्गठनको अभियानले पूर्णता प्राप्त गरेपछि मात्रै यो एकताको कुरा चाहिँ सान्दर्भिक हुन्छ, सहकार्यको कुरा पनि सान्दर्भिक हुन्छ।
अहिले नै जसरी छापामार शैलीमा प्रदेशको चाहिँ नि सरकार निर्माणमा सहकार्य गर्ने भन्ने तीन बुँदे सहमति जारी भयो, त्यसै गरी पार्टी एकताको घोषणा पनि जारी भयो भने त तपाईँहरू त हेरेको हेरै हुनुहुन्छ।
त्यो सम्भव छैन, त्यो सम्भव छैन, त्यो त्यसरी चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन।
त्यसको पछाडि एउटा बृहत एउटा इन्ट्रेस्ट एउटा के छ भन्नुहुन्छ भने यदि मानुस नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको बिचमा एकता भयो भनेदेखि अहिलेको दिशाबाट गयो भने त पुग्ने त्यहीँ नै देख्छु म। त्यो भयो भने संसदको दोस्रो ठुलो दल चाहिँ नि यो पार्टी हुन्छ, प्रमुख प्रतिपक्षी दल हुन्छ, जसले गर्दाखेरि चाहिँ नि यसको धेरै ठाउँमा हिस्सेदारी भनौँ न यसको सुनिश्चित हुन्छ। त्यो बृहत इन्ट्रेस्टमा त फेरि तपाईँहरू पनि सहमत हुनुहुन्छ होला नि त फेरि।
होइन, त्यो पछिको कुरा भयो। तर मलाई अहिले चाहिँ के लाग्छ भन्दाखेरि हिजो पटक पटक प्रधानमन्त्री हुनुभएका, पटक पटक चाहिँ पार्टी अध्यक्ष हुनुभएका नेताहरूले अब हामी मिल्यौँ भनेका आधारमा यो आन्दोलनमा ऊर्जा प्राप्त हुने, आन्दोलन उठ्ने परिस्थिति छैन।
यो
बरु हिजो पटक पटक प्रधानमन्त्री हुनुभएका, पटक पटक पार्टी अध्यक्ष, पार्टी प्रमुख हुनुभएका नेताहरूले सामूहिक रूपले आफूले चाहिँ अब कार्यकारी भूमिकाको बाट सन्यास लिएर यो आन्दोलनलाई बाँकी जीवन हामी चाहिँ हाम्रो ज्ञान, बुद्धि, विवेकले हामी सघाउँछौँ। अब चाहिँ दोस्रो पुस्ताले यो चाहिँ नयाँ पुस्तालाई साथमा लिएर पुस्तान्तरणको समेत एउटा मोडालिटीको सङ्गठन निर्माणको निम्ति हामी सघाउँछौँ भनेर प्रस्तुत हुनुभयो भने उहाँहरू फेरि सम्मानित हुने परिस्थिति बन्छ बरु।
ए ए
र त्यसले एउटा चाहिँ कम्युनिस्ट आन्दोलनलाई फेरि उठाउन एउटा मद्दत पनि गर्छ, त्यसले केही शक्ति प्राप्त हुन्छ,
ए हामी मिल्यौँ भनेर कुनै ऊर्जा हुनेवाला छ, बरु हामीले छोड्यौँ अब तपाईँहरूले चलाउनुहोस् भन्दाखेरि चाहिँ ऊर्जा आउँछ।
त्यसले चाहिँ ठुलो ऊर्जा प्राप्त हुन्छ।
भनेपछि यो वक्तव्यले पनि कुनै ऊर्जा दिएको छैन।
यो अहिलेको उसले यो यसले चाहिँ यसले गर्ने भनेको चाहिँ यो अहिलेको चाहिँ प्रदेशको सन्दर्भमा चाहिँ जुन 3 बुँदे वक्तव्य उहाँहरूले हस्ताक्षर गरेर जारी गर्नुभएको छ, यसले गर्ने भनेको चाहिँ प्रदेशहरूमा सरकारको विहीनताबाट हुने परिस्थितिबाट यसले चाहिँ यो चाहिँ सरकारको निरन्तरता हुने
भने एक थान प्रदेशका सरकार यसले बन्छन्,
सरकारहरू बन्छन्। एकजना साथी मुख्यमन्त्री हुन्छ, केही साथीहरू चाहिँ मन्त्री हुन्छन्, सरकार चल्छ, यति हो।
मन्त्री हुन्छन्। अन्तत यसले फेरि विकर्षण नि, अहिले त ठुला पार्टीहरूले जे गर्यो त्यसको प्रतिक्रियामा मान्छेहरूको मत छ नि त होइन, त्यसको विपरीत मत छ नि त। यसले अन्तत प्रदेश सरकार र प्रदेशको संरचनामाथिकै विपरीत चाहिँ नि तपाईँको मत त धारणा त बनाइदिँदैन।
हो, वास्तवमा चाहिँ त्यसप्रति सचेत हुन जरुरी छ, किनभने आज चाहिँ प्रदेशको संरचना खारेज हुनुपर्दछ, यो सङ्घीयता खारेज गर्नुपर्दछ अनि भन्ने हिसाबले जुन कुरा चाहिँ भइराखेको छ, एकातिर प्रदेश सरकारका, सङ्घीय सरकारका, स्थानीय सरकारका कतिपय काम क्रियाकलापहरूले असन्तुष्टि छँदैछ, त्यसमाथि चाहिँ यो चाहिँ यस्तो परिस्थितिमा पनि अनि चाहिँ प्रदेश सरकारमा चाहिँ भागबन्डा अनि त्यस पछाडि चाहिँ फेरि चाहिँ एउटा दल नयाँ नयाँ चाहिँ सहमति गरेर एउटा सहकार्यका चाहिँ नयाँ नयाँ चाहिँ फन्डाहरू हुने परिस्थितिले चाहिँ त्यो सङ्घीयता खारेज हुनुपर्छ भन्ने, यो सङ्घीयताले चाहिँ हामीलाई बर्बाद पार्यो भन्ने पक्षलाई चाहिँ यसले बल पुर्याइराखेको छ।
बल पुर्याएर
त्यसकारण त्यसतर्फ चाहिँ के छ भने सङ्घीयताका पक्षधरहरू, संविधान निर्माणका पक्षधरहरू, लोकतान्त्रिक शासन प्रणालीका पक्षधरहरू त्यसप्रति सचेत भएर सचेतनतापूर्वक आफ्नो भूमिकालाई चाहिँ थप प्रभावकारी बनाउन आवश्यक छ।
कम्युनिस्टहरूको बिचमा एकता गरौँ भन्ने त तपाईँको पनि मनमा होला होइन?
हो छ। म सबभन्दा बढी चाहिँ सबभन्दा धेरै कम्युनिस्ट पार्टीमा हिजोदेखि आजसम्म सबभन्दा धेरै कम्युनिस्ट पार्टीको बिचको एकताको पक्षमा निरन्तर निरन्तर लागिराख्ने मान्छे म हुँ र आज पनि म त्यो कुरामा छु।
होइन, तर तर तर
तर आज चाहिँ पहिला नेकपा एमालेको आन्तरिक जीवनलाई शुद्धिकरण, सुदृढीकरण र पुनर्गठन नगरिकन, नेपाली कम्युनिस्ट पार्टी शुद्धिकरण, सुदृढीकरण र पुनर्गठित नभइकन यथास्थितिमा गरिने एकताले कुनै सकारात्मक परिणाम प्राप्त हुँदैन, त्यसले झन् उल्टै नकारात्मकतालाई बल प्रदान गर्छ।
नभइकन आजको मितिमा अलिकति छ्याङ्ग भएर बोल्ने हो भनेदेखि चाहिँ नि तपाईँको अध्यक्षको बारेमा यहाँले भनि नै हाल्नुभयो। नेपाली कम्युनिस्ट पार्टीको बारेमा चाहिँ नि अब संयोजक भनेर प्रचण्डजी हुनुहुन्छ, पुष्पकमल दाहाल, उहाँसँगको एकताबाट ऊर्जा आउँदैन, अघि तपाईँले प्रष्टसँग बताइ नै हाल्नुभएको छ। त उहाँहरू दुईजनाले जुन हात मिलाउनु भयो, यो हात मिलाएको भनेको चाहिँ नि अब सङ्घीय सरकारमा र सङ्घीय संसदमा त कमजोर स्थिति छँदै नै छ, प्रदेशमा हाम्रो जुन बल छ त्यहाँ भए पनि अलिकति यो अन्तिम भोज खाइहालौँ भन्ने मिलोमतो हो त यो।
हैन? त्यो चाहिँ के छ भने यो अन्तिम त अब यो अन्तिमै होला हैन, किनभने अब धेरै समय बाँकी पनि छैन हैन। हुन त फेरि हाम्रो आजसम्मको हाम्रो क्यारेक्टर हेर्दाखेरि त फेरि चाहिँ एक वर्ष बाँकी छ, अरू फेरि 5-6 महिनापछि फेरि लौ के अरे कङ्ग्रेस र गगन र प्रचण्डले हात मिलाउने अथवा फेरि चाहिँ केपी ओली र गगनले हात मिलाउनेको फोटो हेर्नु पर्ने त हुन पनि सक्ला, हुन्न भनेर कसरी भन्ने हैन, हाम्रो आजसम्मको निरन्तरताले।
हुन सक्ला,
तर त्यस्तो नहोस्, त्यस्तो हुनु हुँदैन भन्ने कुरा चाहिँ हो एक। दोस्रो कुरा चाहिँ के छ भने यो हामीले चाहिँ फेरि पनि म फर्किएर चाहिँ कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीको रूपमा खडा नभइकन, हाम्रो आफ्नो चाहिँ परिचय स्पष्ट नभइकन जनताले अब चाहिँ यो एमालेको एजेन्डा यो हो, यो एजेन्डा हाम्रो एजेन्डा हो, यो वास्तवमा हाम्रो मुक्तिका निम्ति हाम्रो चाहिँ समस्या हल गर्नका लागि एमाले अगाडि लाग्यो भन्ने उहाँहरूले विश्वास गर्ने गरी हामी प्रस्तुत नभइकन हामीले जे जे काम गरे पनि त्यो कामले चाहिँ जस पाउने अथवा त्यसले परिणाम प्राप्त हुने त्यो स्थिति छैन।
परिणाम दिँदैन त्यसले। पार्टी एकता त एकता, अघि तपाईँले एकताको पक्ष त हो, तर भनिकन भन्नुभएको छ नि होइन, दुवै एमालेको पनि पुनर्गठन, नेपाली कम्युनिस्ट पार्टीको पनि पुनर्गठन र पुनर्विचार दुवै नभइकन एकताले ऊर्जा दिन्छ।
हो, अझै त्यसमा म अर्को स्टेप पनि छ मेरो प्रस्ताव चाहिँ के छ भने,
एकता त गर्ने, तर प्रचण्डजीसँगै र माधव नेपालसँगै एकता भन्नेमा चाहिँ तपाईँ कति सहमत?
होइन म त मैले अघि भने नि, म त यो अहिले चाहिँ पूर्व प्रधानमन्त्री हुनुभएका, पार्टीको पूर्व प्रमुख हुनुभएका, अझै भनौँ न जो जसले दुई कार्यकाल पार्टीको प्रमुख भइसक्नुभयो, कार्यकारी प्रमुख भएर काम गरिसक्नुभयो, यो हामीले अस्ति 11औं महाधिवेशनमा चाहिँ यो 70 वर्ष र दुई कार्यकाल हामी खारेज गऱ्यौँ नि
त्यो त महाभुल थियो नि तपाईँहरूको।
हो। त्यसकारणले सबभन्दा पहिला त आज पनि यो के छ भन्दाखेरि यो पार्टीको दुई कार्यकाल पार्टी प्रमुख हुनुभएका, पटक पटक प्रधानमन्त्री हुनुभएका नेताहरूले सामूहिक रूपले हामी हाम्रो बाँकी जीवन नेपालको कम्युनिस्ट आन्दोलनको विकासमा हाम्रा ज्ञान, क्षमता, अनुभव हामी तपाईँहरूलाई सिकाउँछौँ, अब तपाईँहरूले नेतृत्व गर्नुहोस् भनेर यो आन्दोलनलाई बलियो बनाउनको लागि बाँकी जीवन समर्पणका साथ हामी कन्ट्रिब्युसन गर्छौँ भनेर अपिल गरेर यो आन्दोलन सही हो, यो कम्युनिस्ट आन्दोलनले ठिक काम गर्छ, त्यसको त्यो कुराको उहाँहरूको एउटा सामूहिक अपिल भयो भने त्यो एउटा ज्यादै सुखद विषय बन्छ। एक दोस्रो कुरा चाहिँ के छ भने अहिले पनि फेरि हामीले त्यो पुनर्गठित भएर पनि एकताको लागि हतारिनुहुन्न भन्छु म,
ए त्यो बेला भएको छैन भनेको चुनावको बखतमा मात्रै मिलौँ भन्नु न।
अझै भएको छैन। किनभने होइन त्यो पनि भन्दिनँ म के भन्छु भन्दा किनभने हामीले त हिजो त्यत्रो चाहिँ दुई तिहाई बहुमतको अवसर गुमायौँ नि त, हतारमा एकता गऱ्यौँ, जोगाउन सकेनौँ। त्यस कारणले अब पनि फेरि चाहिँ हामीले एकता गर्ने, एकता घोषणा गरेको भोलिपल्ट चाहिँ फेरि यो विभाजन कहिले हो भनेर विभाजनको दिन पर्खिने, यो कुरा चाहिँ तिर हामी सचेत हुनु जरुरी छ।
ए दुईवटा त्यति बेला दुईवटा पार्टी मिले, दुईवटा पार्टी फुट्दाखेरि तिनवटा भए होइन,
त्यस कारणले तिनवटा भयो, अनि तिनवटाको परिणाम के भयो? आज चाहिँ एमालेको 9 सिट, नेपाली कम्युनिस्ट पार्टीको 8 सिट, 809 र 8 17 सिट।
उसको 8 सिट, 8 सिट, 17।
ल हेर्नुहोस्, भनेपछि अब फेरि हामीले अहिले गर्ने एकताले गर्ने दिने के हो?
तर अहिले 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 यो 3 बुँदे सहमति भनेको प्रदेशको सरकारको संरचनामा मात्रै सहमति अथवा त्यसमा मात्रै सीमित हुने गरी यो वक्तव्य आएको हो, तपाईँ विश्वास गर्नुहुन्छ?
त्यो बाहेक अरू यसले केही गर्नै सक्दैन र केही अर्थ पनि छैन। त्यो काम भयो ठिकै छ होइन, तर के छ भने त्यसले गर्दाखेरि चाहिँ म त के भन्छु भन्दाखेरि हाम्रो कम्युनिस्ट पार्टीको पुनर्गठन, यसको मूल्याङ्कन, आगामी दिनका निम्ति सही नीति, सही कार्यक्रम, सही योजना तय, त्यसपछि जनसरकारका एजेन्डामा, राष्ट्रिय मुद्दामा चाहिँ विभिन्न विषयमा चाहिँ संयुक्त आन्दोलन, संयुक्त सङ्घर्ष, सहकार्य त्यो सदनमा, सडकमा सबैतिर गर्दै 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 चाहिँ गएर हो एउटा परिस्थिति राम्रो हार्मोनी बन्दै जाँदा हामी स्थानीय तहमा प्रदेशको स्थानीय चुनाव, प्रदेश चुनावमा मिलेर लड्ने त्यो पनि गर्न सकिन्छ, तालमेलको कुरा चाहिँ गर्न सकिन्छ।
त्योभन्दा माथि जानै सक्दैन। यो एउटा
र एकता चाहिँ एउटा लामो एउटा चाहिँ कुरा गरेर देशव्यापी रूपमा अहिले त भनौँ न, अहिले सबभन्दा बढी चर्चा केमा छ?
एउटा होइन, तपाईँ होइन,
हिजो एकपटक चाहिँ नि उहाँहरूले भन्नुभएको थियो नि, स्वर्ग पनि सँगै नर्क पनि सँगै, आज खुब चर्चामा छ नि यो।
नर्क पनि सँगै हो एकदम।
हो, त्यो भनेको कुरा किन भएन
अथवा त्यस्तो झुटमुटको कुरा किन भनियो त्यो बेला?
होइन? त्यो चाहिँ किनभने हिजो एकता गर्दाखेरि पनि त्यो केन्द्रीय कमिटीमा छलफल भएर भएको थिएन।
अहिले पार्टीको पुनर्गठनमा नि अब पार्टीको पुनर्गठनमा अघि जस्तै महाधिवेशन ताकाको हामीले थोरै चर्चा गऱ्यौँ नि त, 70 वर्ष र 2 कार्यकाल हठात त्यसलाई हटाइयो र जो जति वर्षसम्म राजनीति गर्न पाउने, जो जस कार्यकारी भूमिकामा जान पाउने भन्ने खुल्ला गरियो नि त। त्यहाँ तपाईँहरूले जसरी हस्तक्षेपकारी भूमिका खेल्न सक्नु भएन, अहिले यति बेला पनि तपाईँहरूले पार्टीको पुनर्गठनमा, नेतृत्वको पुस्तान्तरणमा पनि भूमिका खेल्न सक्नु भएन भनेदेखि त यो त गुनासोमा सीमित हुन्छ नि त। पार्टी त पुनर्गठन हुँदैन, पार्टीले नवजीवन त पाउँदैन। त तपाईँहरू जस्तो युवाहरू चाहिँ सङ्गठित र सक्रिय हुँदै हुनुहुन्छ कि यो कोठामा बसेर गुनासो मात्रै गरिराख्नु भएको छ?
होइन, हामी सक्रियतापूर्वक लागिराखेकै छौँ नि, यसमा सक्रियतापूर्वक लागिरहेका छौँ। देशभरि साथीहरूले चाहिँ नि यो कुराको आवाज उठाइराख्नु भएको छ र म पूर्ण रूपले आशावादी छु कि आउने केन्द्रीय कमिटीसम्म पुग्दाखेरि हामी नेकपा एमालेलाई फेरि नेकपा एमालेको चाहिँ नेतृत्वमा अब मुलुकमा फेरि चाहिँ के छ भने चाहिँ जनजीविकाको पक्षमा, लोकतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा यसले चाहिँ अब यो
भनेको अर्को होइन, अर्को केन्द्रीय कमिटीसम्म पुग्दाखेरि नयाँ नेतृत्व पाउँछ एमाले?
पाउनुपर्छ।
भनेको तपाईँको रफ्तार त अलिक छिटो हुनु पऱ्यो नि। तपाईँहरूले यही कर्म गर्न आँट्नु भनेर उहाँहरू हतपत मिल्नु भएको त होइन।
होइन, यो अब एमालेको आफ्नो आन्तरिक विषय भयो। यो विषयमा चाहिँ पार्टीभित्र यो विषय छलफलमा छ।
होइन होइन, ए अध्यक्ष हटाउन आँटे केटाहरूले, यसरी त हुँदैन भनेर चाहिँ नि अब मिलिहालेपछि त यसले एउटा माहौल अर्कै बनायो नि त होइन।
होइन, यसलाई चाहिँ यसलाई म के भन्छु नि,
अब त्यसपछि प्रदेशको, त्यसपछि स्थानीय होला, त्यसपछि चुनावको सहकार्य होला, त्यसपछि संसदको सबैभन्दा ठुलो दल बनाउनको लागि पार्टी एकता होला, त्यसपछि विभिन्न हुन्छ नि, त्यसपछि त सम्भावनै सम्भावना हुन्छ नि त।
होइन, यसलाई चाहिँ होइन, यसलाई चाहिँ के छ भने एक थरीले हटाउने एक थरी हट्ने भन्ने अर्थमा होइन। यसलाई चाहिँ के छ भन्दाखेरि स्वयं अहिले त पार्टी अध्यक्ष जो हाम्रो केपी शर्मा ओली हुनुहुन्छ, उहाँकै अध्यक्षतामा बैठक बस्ने हो, उहाँकै चाहिँ प्रस्तावमा निर्णय हुने हो। यसलाई चाहिँ नेकपा एमालेको मूल रूपमा हामीले चाहिँ यो जुन कार्यदलले नीतिगत रूपले जुन प्रस्ताव पेश गर्छ त्यो नीतिगत निर्णयका आधारमा यो चाहिँ व्यक्ति हटाउने कि राख्ने भन्ने विषयभन्दा पनि आगामी दिनमा नेकपा एमाले कस्तो बन्नुपर्दछ, कस्तो एजेन्डाको बन्नुपर्छ र कस्तो लिडरसिप बन्नुपर्छ भन्ने कुरा नीतिगत रूपले यसले तय गर्छ र त्यो नीतिका आधारमा चाहिँ नेतृत्व परिवर्तन गर्ने बाटोमा यो अगाडि बढ्छ।
तपाईँहरू कहाँ जस्तो खलबली चलिरहेको छ, नेपाली कम्युनिस्ट पार्टीमा पनि त्यस्तै खलबली छ।
एउटै कुरा हो, केही फरक छैन।
त्यहाँ पनि प्रचण्डजीले गएर हस्ताक्षर गर्नुभयो, अरू नेताहरूको असन्तुष्टि बाहिर आइसकेको छ।
होइन, जब प्रमुख नेताले आफ्नो चाहिँ कमिटीको बैठक राखेर संस्थागत चाहिँ निर्णय गर्ने प्रक्रियालाई चाहिँ इग्नोर गर्छ, प्रश्न उठिहाल्छ नि।
कम्युनिस्ट पार्टीमा चाहिँ किन यो हाइकमान्डले, नेतृत्वले चाहिँ जहिले पनि मनपरी किन गर्छ, अथवा भनौँ न यो सिग्नेचर विघटन पनि, एकता पनि, मोर्चाबन्दी पनि आफ्नो स्वविवेकमा किन गर्छ?
यस्तो भयो। पछिल्लो समय नेपालको कम्युनिस्ट पार्टीमा एउटा के चाहिँ प्रवृत्ति भनौँ अथवा त्यसलाई करिब करिब एउटा ख्यालले सैद्धान्तिक जस्तो चाहिँ विषय पनि बनाइयो कि अब चाहिँ हिजो चाहिँ सिद्धान्त, सङ्गठन, सङ्घर्ष प्रमुख कुरा हो, पार्टी सिद्धान्त बमोजिम चल्नुपर्छ, नीति बमोजिम चल्नुपर्छ, अनि त्यस पछाडि गएर चाहिँ सङ्गठन चाहिँ बलियो हुनुपर्दछ, त्यो जनतासँग जोडिएको हुनुपर्दछ, त्यसले जनताका सरकारका एजेन्डाहरूलाई सङ्घर्षको रूपमा यसलाई अगाडि बढाउनुपर्छ, त्यो सङ्घर्षले चाहिँ त्यो सङ्घर्षको नेतृत्व सङ्गठनले गर्नुपर्छ र त्यो सङ्घर्षलाई हाम्रो सिद्धान्तले गाइड गरेको हुनुपर्दछ भनेर त्यो पुष्पलालले अगाडि सारेदेखि आजसम्म विगतकै समयसम्म हामीले त्यो मान्यता थियो। हामी सबै पार्टी चाहिँ जनतामा केन्द्रित हुने, जनतासँग जोडिने भन्ने कुरा प्रमुख कुरा थियो।
हो।
पार्टी र जनताको, पार्टी कार्यकर्ता र पार्टी नेता र जनताको सम्बन्ध नङ र मासुको भन्ने थियो। पछिल्लो समय चाहिँ पार्टीमा एउटा चाहिँ गलत कुरा के भयो भने अब चाहिँ नेतृत्वको रक्षा मुख्य कुरा हो, नेतृत्वलाई स्थापित गर्ने मुख्य कुरा हो। नेतृत्वलाई जति बढी स्थापित गर्यो त्यति चाहिँ पार्टी बलियो हुन्छ। त्यो सिद्धान्तको कुरा, सङ्गठनको कुरा, सङ्घर्षको कुरा, एजेन्डाको कुरा, वर्ग पक्षधरताको कुरा चाहिँ यी सबै कुरा चाहिँ गौण बने र सबै चाहिँ कहाँ भयो त भन्दाखेरि चाहिँ नेतालाई बलियो बनाउने, त्यो पनि सिङ्गल म्यान। पार्टीको क्यारेक्टर एउटा थियो, सिद्धान्त, सङ्गठन, सङ्घर्ष भन्ने थियो। त्यो चाहिँ ठ्याक्कै फर्केर के भयो त भन्दाखेरि नेतृत्वको रक्षा, नेतृत्वको चाहिँ लाई बलियो बनाउने भन्नेमा गयो। त्यसो गर्दाखेरि भोट अरू बढ्छ।
आखिर अहिले त्यसैले चाहिँ नि
त्यो चाहिँ के भयो भन्दाखेरि त्यो कुरा फेल भयो। र अब फेरि हामीले केन्द्रीय कमिटीबाट फेरि के गर्नु पर्यो भन्दाखेरि अब हामी चाहिँ हामी सामूहिक नेतृत्वमा जानु पर्यो, संस्थागत जीवनमा जानु पर्यो, संस्थागत निर्णय प्रक्रियामा जानु पर्यो।
भनेको अब फेरि तपाईँहरू सामूहिक नेतृत्व
हामी चाहिँ के छ भन्दाखेरि नीति नै प्रधान कुरा हो भन्नेमा जानु पर्यो।
सङ्गठन बलियो र जनतासँग जोडिएको हुनु पर्यो र जनसरोकारका प्रश्नमा हामी सङ्घर्षमा जानु पर्यो। हेर्नु न, हिजो हामी त सबभन्दा पहिला चाहिँ त्यो सुकुम्बासीको आँसु पुछ्न त हामी जानुपर्ने हो नि,
हो त, खै त
होइन र?
ठिक्क पऱ्यो। हिजो घन्टीमा भोट हाले होइन भने पो सुन्दै थिएँ म।
त्यसकारणले हामी त्यहाँ जान नसक्ने भयौँ।
यसको अर्को कोणबाट है, जस्तै अब यो सहकार्यको प्रस्तावले अथवा सहमति पत्रले प्रदेशका सरकारहरू निर्माण गर्ने भए प्रदेशमा जति सङ्ख्या बल छ प्रदेश अनुसारको, त्यहाँ फेरि कति मानिसहरू मन्त्री हुने भए, कति मुख्यमन्त्रीहरू हुने भए तिनका आसपासमा, अथवा प्रदेशमा डेलिभरी पनि दिन सक्ने भयो। तपाईँहरूको अहिलेको कुराले त फेरि के देखाउनु भयो भने ए सरकार सरकार देखा जाएगा छोडिदेऊ भने जस्तो हुने भयो। त्यो पक्ष त तपाईँहरूसँग रुष्ट हुने भयो नि त फेरि।
होइन, सरकार देखा जाएको होइन, सरकार बनाउने तहसम्म गरिएको निर्णयलाई त कसैले विरोध गर्ने कुरा भएन, किनभने त्यो चाहिँ आवश्यकता थियो होला, बन्यो होला, त्यो संस्थागत भएको भए राम्रो हुन्थ्यो, हुनुपर्थ्यो भन्ने एउटा विषय भयो। दोस्रो कुरा, अब फेरि तपाईँले अर्को समस्या सुरु भइसक्यो नि त, किनभने त्यो संस्थागत छैन। त्यस कारणले अब समस्या कहाँ गयो त भन्दाखेरि उहाँहरूले चाहिँ सात प्रदेशमा चाहिँ 3टा एमाले, 2टा नेपाली कम्युनिस्ट पार्टी, 2टा त खाली छ, के गर्ने भन्ने निर्णय छैन। त्यो खाली किन हो, त्यो कसलाई हो, त्यहाँ पनि समस्या त छ नि, समस्या त हुनेवाला छ। एक, त्यो हल कसरी हुन्छ, यसको समाधान त्यो सहमति पत्रमा छैन।
छैन।
अर्को फेरि अब चाहिँ यो प्रदेश फलानाको भन्ने त भयो, अब त्यो मुख्यमन्त्री को हो, त्यहाँ मन्त्री को हुन्छ, यो निर्णय कसले गर्ने हो, यो संस्थागत हुन्छ कि उही नेताले तोकेर हुन्छ, हामीले पार्टीले समाचारमा थाहा पाउँछ। यहाँ फेरि अर्को समस्या त यहीँ आइसक्यो त अब। त्यसकारण म के चाहन्छु भन्दाखेरि यो यस्ता विषयहरू चाहिँ यो एक्लै अध्यक्षले गाली किन खाने, एक्लै अध्यक्षले किन आलोचना खाइराख्नु भएको छ? सबैको टाउकोमा आलोचना भए पनि सबैको टाउकोमा राम्रो भए पनि सबैको टाउकोमा हालिदिनु न, 15 18 जना 19 जना सचिवालयका बैठकमा राखेर निर्णय गरेर के बित्छ त्यसले?
उहाँलाई सचिवालय र केन्द्रीय कमिटी फेस गर्दाखेरि आफ्नो नेतृत्वमाथि प्रश्न उब्जिन्छ र पुस्तान्तरणको मुद्दा
प्रश्न त उठिसक्यो त। यो प्रश्नले त त्यो बैठक राखे पनि छोड्दैन, बैठक नराखे पनि छोड्दैन, प्रश्नले छोड्छ र? प्रश्नले त बरु प्रश्नले जति छिटो बैठक राख्यो त्यति छिटो प्रश्नले छोड्छ, किनभने समाधान हुन्छ नि त, नत्र प्रश्नले कहाँ छोड्छ र?
बैठक नराखे पनि प्रश्न रहिरहने भयो।
रहिरहन्छ।
उहाँले चाहिँ बैठक नराखी
बैठक नराख्दा प्रश्न रहिरहन्छ, प्रश्न थपिँदै जान्छन्। बैठक राख्दाखेरि प्रश्नको समाधान हुँदै जान्छ, प्रश्नहरू घट्दै जान्छन् र पार्टीमा पनि एउटा चाहिँ के एकरूपता हुन्छ, यो हाम्रो निर्णय हो, मैले गरेको निर्णय हो भनेर सबै लाग्ने परिस्थिति बन्छ।
अब एमालेमा पनि यो सहमति बारेमा एमालेमा पनि प्रश्न, नेपाली कम्युनिस्ट पार्टीमा पनि प्रश्न, कार्यान्वयनमा त चुनौती त थपिने गएछ।
हो छ। त्यही भएर नेपाली कम्युनिस्ट पार्टीले पनि आफ्नो आन्तरिक समस्या समाधान गरोस्, एमाले पनि आफ्नो आन्तरिक जीवनलाई शुद्ध सुदृढ बनाओस् र त्यसपछि हामी सहकार्य गरेर जाउँ न।
अब प्रवृत्तिगत हिसाबले चाहिँ नि केपी ओली र प्रचण्डजीको एउटै एउटै देखियो होइन। सहमतिमा त दुइटैले हस्ताक्षर ढस्काइहाल्नुभयो। अहिले पार्टी पङ्क्तिभित्र दुवैतिर चाहिँ नि आगो सल्किएको छ,
होइन, उहाँहरूले कतिपय सन्दर्भमा हिजो दिनुभएका मन्तव्य, त्यहाँ व्यक्त गर्नुभएका शब्द, एकअर्कालाई चाहिँ व्यक्त गर्नुभएका टिप्पणी, हामीलाई त अहिले पनि सुन्दाखेरि त चाहिँ त्यो त
आङसिरिङ्ग हुन्छ नि।
आङसिरिङ्ग हुन्छ। भनेपछि हो, यसको चाहिँ के छ भने
प्रचण्डजीको एउटा अभिव्यक्ति चाहिँ होइन, प्रचण्डजीको एउटा अभिव्यक्ति अस्तिको दिन मैले सुन्दै थिएँ, यो सरकार चाहिँ 24 घन्टामा ढालिदिन सक्छु भनेर, अनि जुन दम्बका साथ भन्नु
होइन, उहाँले त त्यो मात्रै भन्नुभयो र उहाँले त काठमाडौँमा 5-7 लाख अनि हरेक जिल्लामा 1-1.5 लाख मान्छे जम्मा गरेपछि एकै दिनमा सरकार ढाल्न सकिँदो रहेछ भन्ने कुरा रास्वपाले हामीलाई सिकायो।
1-1.5 लाख
अब हामी त्यही गर्छौँ।
त्यो एमालेको बलमा भन्नुभयो त उहाँले।
उहाँहरूले आज अपिल गर्दाखेरि कति मान्छे आउँछन् त, भोट कति आयो र आज मान्छेहरू चाहिँ को सक्रियता के छ? पहिला त मान्छेहरूलाई फेरि चाहिँ के छ भने, र फेरि त्यो त त्यो त व्यक्तिगत रूपले अथवा पार्टीको हिसाबले अपिल गरेर मात्रै भएन नि, के एजेन्डामा बोलाउने भन्ने चाहिएन।
अनि उहाँलाई होइन, एजेन्डा जेसुकै हो, सरकार ढाल्ने एउटा मूल एजेन्डा भइहाल्यो। उहाँलाई चाहिँ के भने 5-7 लाख मान्छे त चुट्कीको भरमा ल्याउन सकिन्छ भन्ने लागेको रहेछ क्या।
5-7 लाख मान्छे चुट्कीको भरमा ल्याउन सकिन्छ भन्ने लागेको भएदेखि त यो एमालेसँग चाहिँ सहकार्य गरौँ भन्न उहाँ किन तयार हुनुहुन्थ्यो होला र आजसम्म के के गरिसक्नुहुन्थ्यो होला नि?
एमालेकै ब्याकअपमा सरकार ढाल्छु भने त होइन कतै उहाँले।
होइन, त्यो त उहाँले अब के अर्थमा भन्नुभयो होइन, तर
तर मूल कुरा त सरकार ढाल्ने कुरासम्म त पुग्यो नि त, उहाँले त्यो बोली त हाल्नुभयो नि त होइन।
बोल्नुभयो, सरकार ढाल्ने कुरा बोल्नुभयो
यसको अर्थ प्रदेशको सरकार मात्र होइन, अब केन्द्रीय सरकार पनि ढालिदिन्छौँ भने हो नि त उहाँले,
होइन। म फेरि के देख्छु भन्दाखेरि यो राजसभाको सरकार ढाल्न एमाले, नेपाली कम्युनिस्ट पार्टी हामीले अपिल गर्नुपर्ने, आह्वान गर्नुपर्ने, हामीले चाहिँ सङ्घर्ष गर्नुपर्ने नै देख्दिनँ। यो राजसभाको सरकार त आफ्नै कारणले आफै ढल्छ, त्यो पनि लामो समय जानेवाला छैन।
होइन। तर
तर पहिला त नेपाली जनताको बिचमा जनताले चाहिँ विश्वस्त हुने हिसाबले यो सरकार ढल्दाखेरि हामीसँग अर्को विकल्प छ है, हामीलाई चाहिँ के छ भने हाम्रा एजेन्डा बोक्ने पार्टी छ है भन्ने रूपमा हामीले आफूलाई चाहिँ तयार गर्न प्रस्तुत हुन सक्नु पर्यो नि पहिला।
तपाईँलाई यस्तो लागिरहेको छ कि छैन प्रचण्डजीलाई पनि केपी ओलीजीलाई पनि, कि अझ बढी प्रचण्डजीलाई, किनभने उहाँ त चुनाव जित्नुभयो नि त, केपी ओली त हार्नुभयो, प्रचण्डजी संसदमा हुनुहुन्छ। संसदको दोस्रो ठुलो दल भयो भने रासोपाको सरकार ढाल्न सक्यो भने आफू प्रधानमन्त्री हुने ढोका खुल्छ भन्ने उहाँलाई त्यो लागेर यो अभिव्यक्ति दिइराख्नु भएको छ भन्ने लाग्दैन तपाईँलाई?
सायद उहाँले चाहिँ त्यो अस्ति गरेको भाषण र सरकार ढाल्न सकिँदो रहेछ भन्ने जुन जोसका साथ उहाँले त्यो भन्नुभएको छ, तपाईँले भने जस्तै अब चाहिँ एमाले र चाहिँ नेपाली कम्युनिस्ट पार्टी मिलेपछि सदनमा दोस्रो लार्जेस्ट पार्टी भइन्छ, प्रमुख प्रतिपक्षी दल भइन्छ। त्यसको हिसाबले उहाँ निर्वाचित भएको हिसाबले चाहिँ संवैधानिक परिषदको सदस्य हुन सक्नुहुन्छ। र भोलि चाहिँ के छ भन्दाखेरि अब उहाँले उहाँ जितेको व्यक्ति भएको हुँदाखेरि भोलि चाहिँ राजसभा विभाजन हुँदा ढल्दाखेरि आफू प्रधानमन्त्री हुन पाइन्छ भन्ने पनि कहीँ देख्नुभयो होला। तर देशले त प्रचण्डलाई प्रधानमन्त्री त पटक पटक देखिसक्यो त।
3 पटक देखिसक्यो।
अनि हिजो चाहिँ त्यत्रो बलियो चाहिँ पकड भएको बेलामा चाहिँ देखेको प्रधानमन्त्री अब यथास्थितिमा चाहिँ फेरि प्रधानमन्त्री भएर के हुन्छ? त्यसैले हामीले भनेको के भन्दाखेरि चाहिँ
होइन, भनेपछि कतै योजना यस्तो त छैन कि प्रचण्डजी प्रधानमन्त्री भएर टुटफुटपछि प्रधानमन्त्री भएर सरकार चलाउने, केपी ओलीले एकीकृत पार्टी चलाउने, पहिला पनि दुईवटा क्याप्टेनले चलाउँछौँ भन्नुहुन्थ्यो नि उहाँहरूले होइन, यो बोइङ हो दुईटाले चलाउँ,
होइन, उहाँहरू त दुईटा पाइलटले हाँकेको जहाज चाहिँ ऊ अस्ति उसले के अरे कता बालेनले चाहिँ अहिलेको प्रधानमन्त्रीले चाहिँ यो गाडी चाहिँ ब्रेक, यो यसमा ब्रेक लाग्दैन, यो चाहिँ एक्सप्रेस वेमा छ, एकैचोटि गन्तव्यमा पुगेपछि रोकिन्छ भने जस्तै उहाँहरू हामी दुइटाले चलाएको प्लेन हो, यो चाहिँ गन्तव्यमा पुगेपछि मात्रै यो हुन्छ भनेर भन्नुभएकै थियो त।
एक्सप्रेस वेमा छ ब्रेक घ्याम्पे डाँडामा ठोकियो,
तर त्यो त भएन नि।
योजना चाहिँ त्यो देखिन्छ।
त्यसैले म के ठान्छु भन्दाखेरि सबभन्दा आजको मूल कुरा भनेको हामीले अरू सबै कुरा छोडेर नेकपा एमाले बनाऊँ।
यो हो आजको मूल कुरा चाहिँ तपाईँले त्यो भन्नुभयो। आजको मूल कुरा चाहिँ तपाईँहरू युवाहरू, खास गरी एमालेमा अथवा नेपाली कम्युनिस्ट पार्टीमै पनि भन्नुहोस् न, त्यहाँ रहेका युवाहरूलाई यिनीहरूलाई घुमाउन सकिन्छ, छक्क्याउन सकिन्छ, झुक्क्याउन सकिन्छ, लोभ लाभ मोहमा पार्न सकिन्छ भन्ने उहाँहरूलाई जुन एउटा आत्मविश्वास रहेछ नि, त्यो बडा महत्त्वपूर्ण कुरा हो नि
होइन, लोभमा आज पनि लोभमा को पछाडि लागेर के हुन्छ र?
होइन। तर
यथार्थ जे यथार्थ अगाडि हाम्रो अगाडि छ। हामीले एमाले पाएको 9 सिट हो, उहाँहरूले पाएको 8 सिट हो, यथार्थ त यही हो त।
तपाईँहरूलाई झुक्क्याउन सकिन्छ र लट्टीपट्टि पार्न सकिन्छ भन्ने आत्मविश्वास त रहेछ नि त उहाँहरूलाई।
अनि त्यो चाहिँ अब त्यो पुरानो कुरा भइसक्यो, अब त्यो औषधिले काम गर्दैन।
अन्यथा चाहिँ नि यो होइन, अन्यथा यो दुई दुईजना साथी राखेर त यो वक्तव्य जारी हुँदैन थियो नि त।
होइन, त्यो औषधिले काम गर्दैन। यो वक्तव्यले प्रदेशमा सरकारहरूको निरन्तरता हुन्छ।
सिर्फ यति
तर त्यो निरन्तरता पनि म के ठान्छु भन्दाखेरि त्यो चाहिँ मुख्यमन्त्रीमा थप झगडा को हुने भन्नेमा थप धेरै झगडा नहोस् मेरो चाहना, होइन। र अब बन्ने मुख्यमा जो जो बन्नुहुन्छ उहाँहरूले चाहिँ प्रदेशको चाहिँ सकेसम्म राम्रो डेलिभरी र सुशासनको कुरा गरिदिनुहोस्, यति हो।
यो वक्तव्यले होइन, त्यो हाम्रो कामना भयो कि। तर यो वक्तव्यले तपाईँहरू जस्तो तमाम युवाहरू जो पार्टी पङ्क्तिको नेतृत्व लिन चाहनुहुन्छ अथवा पार्टीलाई
यो वक्तव्यले, यो एकताले कुनै सकारात्मक ध्यान आकर्षण गरेकै छैन।
तपाईँहरूको राजनीतिक करियर चाहिँ नि यसले झन् कमजोर बनाउने, सुकेनास लागे जस्तो बनाउने
हो, त्यता नजाओस् भन्नेतर्फ चाहिँ त्यता नजाओस् भन्नका लागि नै मैले तपाईँको आजको संवादमा पटक पटक भनिराखेको कुरा कि छिटो पार्टीको केन्द्रीय कमिटी बैठक भएर यो एमाले एकताबद्ध रहेर यसले चाहिँ नेतृत्वको चाहिँ हस्तान्तरणसहित पुस्तान्तरणको कार्ययोजनासहित यो यसले चाहिँ समग्र यसको नीतिदेखि लिएर सबैको पुनर्गठनको एउटा अभियान छ।
यदि उहाँहरूको बिचमा एकता भयो भने, यदि उहाँहरूको बिचमा एकता भयो भने पार्टी केपी ओलीले चलाउनु हुनुभयो, मिलेको खण्डमा प्रचण्डजीले सरकार चलाउनु नै एउटा हाइपोथेटिकल कुरा, एउटा हाइपोथेटिकल।
अहिले एकता हुँदैन, होइन हुँदै हुँदैन, त्यो नै जानु पर्दैन कि। अहिले चाहिँ यो एउटा पुनर्गठनको यो चाहिँ यो एउटा समय एउटा सन्दर्भ यो विषयले टुङ्गो नलाइकन आज चाहिँ एकता सम्भव छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले ठाकुर गैरेसँग कुराकानी गरेका थियौँ। उहाँसँग कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।